नेपालमा प्रजातन्त्रको नाममा प्रजातन्त्रमाथि प्रहार भयो। नेपालमा जनताको नाममा जसरी जनताको शोषण गरियो त्यसको विरुद्धमा आवाज उठेको छ र यो संविधानको दुरुपयोग गरेर जसरी संविधानको विपरीत जान खोजिएको छ त्यसको विरुद्धमा आवाज उठेको छ। र त्यो आवाजको एउटा पक्ष के छ भने यो संविधानका केही कुराहरू अब परिवर्तन नगरी हुँदैन। त्यो आवाजको एउटा मुख्य महत्त्वपूर्ण पक्ष त्यही हो। पहिले पहिले तपाईँलाई थाहा होला नेपालमा दुई खम्बे राजनीति भन्ने थियो, संविधानभित्रको राज संस्था र प्रजातन्त्र। अब त हामी भन्छौँ नेपालमा तीन खम्बे आवश्यकता भइसकेको छ, तीनटा खम्बा नेपालको राजनीतिमा। उहाँले संविधानभित्रको राज संस्थालाई हटाउनु भयो, एउटा खम्बा मात्रै राख्नुभयो। अब एउटा होइन, दुईटा होइन, तीनटा। देशलाई संविधानभित्रको राज संस्था चाहिएको छ, अभिभावकको भूमिका खेल्ने र बहुलवादमा आधारित जनताको सर्वोच्चता सहितको प्रजातान्त्रिक व्यवस्था चाहिएको छ दोस्रो। र तेस्रो कुरो भनेको नेपालको पहिचान, सर्वधर्म समभाव, विश्वमा नेपालको पहिचान, हिन्दू राष्ट्रको पहिचान पनि चाहिएको छ। यो तीनटा खम्बा अब देशमा स्थिरताको लागि, देशलाई अगाडि बढाउनको लागि, नयाँ परिवर्तनको लागि यो तीनटा खम्बा आवश्यक भइसकेका छ।